उमेर भुल्नुहोस्, जीवन जिउनुहोस्। उमेरको सुन्दरता भनेको त्यही हो। त्यस कारणले अगाडि यो फूल दिइएको छ। हामी बारम्बार फूल चढाउँछौँ भगवानलाई, हे भगवान म पुष्प चढाउँछु हे प्रभु भनेर नम्र गर्छौँ। त्यसको अर्थ हाम्रो युवा, हाम्रो चाहिँ गुरुहरूले के दिए भन्दाखेरि फूल एकछिन चढायो, एकछिनपछि बेलुका त्यो ओइल्याएर जान्छ। त्यस्तै गरेर किन चढाउन लागेको होला? फूलको सट्टामा त पत्थर राम्रो राम्रो ढुङ्गा ल्याएर चढाउन सिकाएको भए नि हुन्थ्यो, किन फुलै चढाउन लागेको भन्दा त्यसमा एउटा ठुलो रहस्य रहेछ। हामीले मात्र फूल एउटा ठाउँको चुनेर अर्को ठाउँमा चढाइरह्यौँ र त्यसको ज्ञान चाहिँ लिन सकेनौँ। फूल भनेको त पृथ्वीको सुन्दर चिज र त्यसले चाहिँ हाम्रो जीवन क्षणभङ्गुर छ, अस्थिर छ भनेर सिकाइरहेको रहेछ। हे मान्छे हो, तिमीहरूको जीवन त फूल जत्तिकै हो, छोटो छ। यो छोटो हुनु नै सुन्दरता हो, अस्थिरता नै सुन्दरता हो। त्यस कारणले यसबाट जान अब समय धेरै छैन। हेर मान्छेहरू हो, तिमीहरू जतिसुकै गरे पनि बिर्सिहाल्छौ कि कहिले मर्ने हो भनेर। संसारमा हामी काम गर्न जाँदा, हर्चो गर्न जाँदाखेरि के गर्छौँ, सधैँ बाँचिने त हो नि जस्तो लाग्छ। तर हेर्नुहोस् त, कति मान्छे आए, कति गए र कति मान्छेहरू हामी सधैँ बस्ने हो जस्तो लाग्छ। तर यो बोलिरहेको आवाज एकपटक सकिएर जान्छ, हेरिरहेको आँखाको ज्योति सकिने दिन आउँछ, अनि यसरी कुर्सीमा बस्न नसक्ने दिन आउँछ भने हिँड्दैमा चल्दैमा यो फुललाई हेरेर तिमी जान, यो सुन्दरता जीवनमा प्राप्त गर्नु छ। शरीरमा बगिरहेको तातो रगत सधैँ बग्दैन र त्यही कुरालाई ज्ञान लिनु छ। र हाम्रो धर्मले के भन्छ त्यही बारेमा थोरै हामी चर्चा गर्नेछौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। जय बोलौँ कृष्ण परमात्माको जय। र फेरि पनि सबैलाई आगमनको क्रम जारी छ। हामी यो स्थानलाई ऊर्जाशील बनाउनको लागि 30 सेकेन्ड ताली बजाउनलाई म अनुरोध गर्छु, ताकि हाम्रो बिहानदेखि हिँडेको हरेक जुन एउटा शरीरका तरङ्गहरू आलस्यमा छन् र हामी बीच चाहिँ एउटा के होला कसो होला उत्सुकता छ। त्यस कारणले गर्दा एकछिन हामी 30 सेकेन्ड ताली बजाउँछौँ। ताली बजाउनु भनेको शरीरको ऊर्जालाई जागृत पार्नु हो र एकपटक हामी ताली बजाएर सबै नानीहरू, सबै बुवा आमा सबैलाई अनुरोध गर्छु, हजुर बजाउँदै जाउँ। हेर्नुहोस्, दुईटै हात जोडिन्छ, यो पूर्व र पश्चिम, उत्तर र दक्षिणका ऊर्जाहरू र एकै ठाउँमा चलायमान भइरहेका छन् र यसले गर्दा शरीरमा कम्पन आउँछ, वृद्धावस्थामा मर्दै गएको सेल्स पनि जागृत हुन्छ र त्यस पछाडि यो तालीको आवाजले कानको श्रवण शक्तिलाई पनि यसले सहयोग गर्छ र तपाईँको शरीरमा हात चलाउँदा झड्का पुगेपछि तपाईँको आफूलाई त फाइदा हुन्छ हुन्छ, कोठामा लामखुट्टे र टाङ्ला झिँगा पनि आउन गाह्रो मान्छ। धन्यवाद। सबैले जान्नुपर्ने कुरा के हो त, धर्म के हो भनेर त्यसबारेमा हाम्रो वेद, पुराण, उपनिषद, सारा शास्त्रहरूले धर्मलाई कसरी व्यवस्थित गरेका छन् त्यसबारेमा थोरै म चर्चा गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला त हामीले जान्नु पर्यो कि अस्ट्रेलियामा छौँ हामी। सबैले गोराहरूले सोध्छन् तेरो धर्म के हो, तेरो ईश्वर के हो, तेरो देउता कुन हो भनेर। र हामी भन्छौँ हाम्रो देउता गणेश हो, शिव हो, दुर्गा हो, लक्ष्मी हो, सरस्वती हो, अनि सूर्य हो, अनि वायु हो, अनि जल हो, अनि आकाश हो, देउता हो। अनि गोराले भन्छ त्यति धेरै देउता, ओ that much god and goddess, हाम्रो त एउटा मात्रै छ, तिमीहरूको त्यति धेरै किन यति धेरै देउता, एउटा पो हुन्छ त देउता भनेर भन्छन्। हेर्नुहोस् होइन, कति तपाईँहरूलाई पनि सोधेका होलान्। अनि त्यतिखेर के भन्ने हामीले? अनि यसो बजारमा गयो, टिका लाएर गयो, हो वाट्स that mark, त्यहाँ के लगाएर हिँडेको के हो भनेर सोध्छन्। अनि छोराछोरीहरूले यो टिका लगाएको क्या टिका भन्यो भने छोराछोरीले पनि किन लाउनु पर्यो टिका भनेर भन्छन्। हेर्नुहोस् होइन, अब अरू गोराहरूले त कहिले काहीँ रातो सिन्दुर लाएर हिँड्यो भने घाउ भएछ भनेर बोलाउँछन्। हेर्नुहोस् है, अनि त्यसपछि अक्षता लाएर हिँड्यो भने त्यो त यहाँ हाल्नुपर्ने, कहाँ यहाँ लगाएको भन्छन्। हेर्नुहोस्, मुखा हाल्नुपर्ने। अब त्यसको अर्थ के होला, अब त्यो किन लगाइयो होला? यदि हामी ती कुराहरूसँग परिचित भएनौँ भने मात्र घन्टी बजाएर, मात्र सिन्दुर टिका लाएर हिँडेर, मात्रै दसैँ तिहार मनाएर हामी धार्मिक भइँदैन। त्यसभित्रको कुरा हामीले जानेर भएन। अब नयाँ पुस्तालाई पनि सिकाइएन भने जसरी मरुभूमिमा कहिल्यै झार उम्रिँदैन, त्यस्तै गरेर हाम्रो संस्कृतिमा पनि मरुभूमि बढ्दै जान्छ। र हाम्रो अनन्य कुराहरू छन् कि जिन्दगीमा हामी कति समय चाहिँ अन्त गएर खेर फाल्छौँ, तर आजको समय एउटा विशेष समय रहनेछ र सबैजनाले मिलेर यो जीवन परिवर्तनको लागि धर्ममा भएका सारहरूलाई लिएर आज दिनभरि बसेर त्यसको निचोड निकालेर जीवनलाई भोलि बिहानदेखि पालना गर्ने गरी हामी यहाँबाट निस्कनेछौँ। हामी सक्छौँ, अवश्य सक्छौँ, सक्छौँ। हजुर हो, यस्तो हुनुपर्छ। जिउँदो जाग्दो बल्दो जल्दो यो उत्साह भनेको भोलि आउँदैन, भोलि त के हो के हो। हेर्नुहोस् त, हेर्दा हेर्दै हामी यहाँ छौँ, यहाँ बसिरहेका छौँ, तर हाम्रो कतिजनाको त कात्रो बजारमा आइसक्यो, कतिको कोफिन आइसक्यो बजारमा, तर हामीलाई थाहा छैन यहाँ। त्यस कारणले गर्दाखेरि समय छोटो छ र हामी यहाँबाट नेपाल जानु पर्यो भने के गर्छौँ? एक हप्ता एक महिनादेखि सुटकेस बाँध्छौँ, के के सामान ल्याउँछौँ, उपहार किन्छौँ, होइन? त्यस्तै गरेर त्यो नेपालमा एक महिना जानको लागि, कुनै विदेशमा जानलाई एक महिना जानको लागि तयारी गर्छौँ। तर अब हामी यहाँबाट सिडनी गइएला कि नगइएला ठेगान छैन, पर्थ गइएला नगइएला ठेगान छैन, अर्को देश गइएला नगइएला ठेगान छैन। तर एउटा ठाउँ छ, त्यहाँ सबैजना जान्छौँ, निश्चय जान्छौँ भने त्यो ठाउँको लागि तयारी गर्नुपर्छ कि पर्दैन? अवश्य पर्छ, होइन? एउटा सानो ठाउँमा जान एक महिना लागि तयारी गर्छौँ भने अब यो अनन्य हामी यात्रामा निस्किँदैछ भने त्यो यात्रामा जानको लागि हामीले बुझ्नु पर्यो। त्यही कुरा बुझाउनलाई हाम्रा ऋषिमुनिहरूले यी सारा ग्रन्थ, यी रिचुअल्सहरू राख्दे। र सबैभन्दा पहिला म धर्ममा आउँछु। हजुरहरू विद्वत हुनुहुन्छ, हजुरहरू ज्ञानी पनि हुनुहुन्छ यहाँ, तर पनि ज्ञानीलाई पनि कहिलेकाहीँ घचघच्याइदिएन भने त्यो ज्ञान मरेर जान्छ, चितामै सुकेर जान्छ ज्ञान। त्यस कारणले गर्दा सलाइको बट्टा हेर्नुहोस्, बट्टाभरि बारुद हुन्छ, बारुद बोकेर बसेको हुन्छ नि सलाइको बट्टा, तर आफै बल्दैन। अर्को काठी, सानो काठीले छुस्स सल्काइदिएपछि हुरुहुरु बल्छ। बारुद त पहिल्यै थियो नि त्यहाँ। हो, त्यही हो सुख ज्ञान भनेको नि त्यो हजुरहरू भित्रै छ, तर त्यही भित्रको ज्ञानलाई घचघच्याइदिनुपर्छ। त्यही घचघच्याइदिनको लागि यहाँ यो कार्यक्रम आयोजना भएको छ। जय बोलौँ कृष्ण परमात्माको जय। अब हेर्नुहोस्, सबैभन्दा पहिला हामीले धर्म के हो भनेर जान्नु पर्यो। सबैभन्दा पहिला सबैले कसैले भन्छन् धर्म भनेको रिलिजन हो भन्छन्, कतिले भन्छन् धर्म भनेको पूजापाठ गर्नु हो भन्छन्, कतिले भन्छन् होइन सेवा परोपकार गर्नु हो भन्छन्, कतिले भन्छन् चोरी नगर्नु, नढाँट्नु, नछल्नु त्यही धर्म हो भन्छन्। धर्म के हो त, कसरी गर्ने हामीले, होइन? कसैले भन्छन् होइन व्रत बस्यो भने हुन्छ धर्म भन्छन्, कसैले भन्छन् होइन अलि राम्रो टिका लाउनुपर्छ, धोती लाउनुपर्छ, टुपी पाल्नुपर्छ अनि धर्म हुन्छ भन्छन्। धर्म के हो रहेछ त, होइन? कतिले भन्छ होइन मासु खान हुँदैन, जाँड रक्सी खान हुँदैन, धर्म हुन्छ भन्छन्। कतिले भन्छन् आ खाए हुन्छ, अरूलाई चाहिँ केही गर्नु हुँदैन, नोक्सान चाहिँ पुर्याउनु हुँदैन भन्छन्। यो अन्यल छ धर्म, हो कि होइन? के होला त धर्म? सबैभन्दा पहिला शास्त्रलाई आधार गर्ने हो भने हाम्रो सबैभन्दा पहिला नीति शास्त्रमा भनिएको छ, मुनिले लेखेका छन् कि यो चाहिँ मनुस्मृतिमा लेखेका छन् मनुले कि धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम च धर्म लक्षणम। हेर, 10वटा लक्षण छ है धर्मको भन्नु उहाँले। के के हो त भन्दा एउटा धार्मिक व्यक्तिले के के गर्नुपर्छ त भन्दाखेरि पहिला चाहिँ धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह। जहिले पनि त्यो मान्छेले के गर्छ त भन्दाखेरि आफ्नो आफैले हेर्छ, आफैलाई म को हो भनेर उसले हेर्छ। पहिलो धर्म हेर्नुहोस्, होइन? तपाईँले म को हो भनेरै थाहा छैन भनेदेखि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, जिन्दगी कहाँ गइरहेको छ पत्तै हुँदैन। त्यस कारणले त्यो धार्मिक हो जसले हर पल उसले आफैलाई म को हो भनेर सोध्छ। हेर्नुहोस्, को हो भनेपछि त जिज्ञासा उठ्यो नि, जिज्ञासा उठेपछि त्यहाँ तपाईँलाई के हुन्छ त भन्दाखेरि आफूलाई खोजीमा पस्न लगाउँछ। हेर्नुहोस्, त्यही भएर हाम्रो ऋषिमुनिहरूले के भने भने तिमी विश्वास नगर, तिमी जान, तर विश्वास केही कुराको नगर, आफैलाई खोज र खोज भनेर हामीलाई सिकाइएको। तर हामी ढुक्कले विश्वास गरौँ, अरूले खोजिदिया छँदैछ भन्यो बस्यौँ, अरूले तार्दिहाल्छ नि भन्यो, डुङ्गामा पाल परिसक्यो, डुब्ने बेला भइसक्यो, हामी नाउको बाटो हेरेर बस्छौँ। त्यस कारणले आफू तर्ने आफैले हो र आफैलाई के गर्नु पर्यो त भन्दाखेरि पहिला इन्द्रियहरूको निग्रह गर्नु पर्यो, अनि चोरी, हत्या, हिंसा, मैथुन यी त सबै कुरा भए। यसैमा आधारित रहेर बुद्ध धर्ममा के आयो? पञ्चशीलको कुराहरू आयो। यसैमा आधारित रहेर बाइबलमा 10 कमान्डमेन्टको कुरा आयो। यसैमा आधारित रहेर जैनका नियमहरू आए। भनेदेखि यसैलाई जुन चाहिँ हाम्रो वेद व्यासले रचना गर्नुभयो, सबैभन्दा पहिला धर्म भनेको के रहेछ त भन्दा आफूले आफैलाई हेर्नु पहिलो धर्म, होइन? हामीले के गर्छौँ? बिहानै उठेर के गर्छौँ? ऐना हेर्छौँ कतिले, होइन? कतिले अनुहार पुस्तक हेर्छौँ, फेसबुक क्या, ओछ्यानमै सिरकमा राखेर के आएछ, के लाइक आएछ, के कमेन्ट आएछ भनेर, होइन? अनि यसो बाहिर निस्क्यो, अनि त्यहाँबाट फेरि कि त जुल्फी मिलायो कि अनुहार मिलायो। दिदीबहिनीहरूले त आँखा कहाँ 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 मिलाउनुहुन्छ, होइन, ओठहरूमा। र अनि दाजुभाइहरूले दारी काटेर चट्ट पर्छौँ, लुगा लाउँछौँ, सफा नुहाउँछौँ, अनि जिउ मिलाउँछौँ बिहानै उठेर। तर अब जिउ ठुलो हो कि जिउलाई चलाउने यो दिमाग ठुलो हो भन्दा दिमाग ठुलो हो, होइन?
जिउ राम्रो छ, बलियो छ, मान्छे हिरो छ, तगडा छ, तर मान्छे दिमाग चाहिँ पागल छ भने के हुन्छ? कामै छैन। त्यस कारणले सबभन्दा ठुलो कुरो के हो भन्दा दिमाग हो, मस्तिष्क ठुलो होइन। अङ्ग्रेजीमा भनिन्छ the body is control by mind, mind is the most powerful thing. र यदि मस्तिष्क सबल भयो भने तपाईँको शरीर कमजोर भए पनि, तपाईँ झुत्रे झाम्रे भए नि, जे भए नि तपाईँ हिम्मतिलो बन्नुहुन्छ। हेर्नुहोस्, त्यत्रो हात्ती चढेर हिँड्छ, हात्ती त ठुलो थियो नि, हात्तीले पछार पनि एउटा सानो लिखुरे मान्छेले चाहिँ तौलाएर हिँडिरहेको हुन्छ हेर्नुहोस्, होइन? अनि कत्रो घोडा हुन्छ, घोडालाई एउटा सानो लिखुरे मान्छेले चढेर आएर हिँडिरहेको हुन्छ। त्यसैले सबभन्दा ठुलो कुरो के रहेछ त? मन बनाउनु पर्यो। त्यही कुरालाई भागवत गीतामा भनिएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मन नै दुःखको कारण हो, मनलाई मिलाउ पहिला। शरीरको मैलो त धोएर जान्छ साबुन पानीले, मनको मैलो केले धुने? मनको मैलो दिमागलाई कसरी तिखार्ने भनेदेखि त्यही कुरो तिखार्ने नै धर्म हो। र शरीरलाई खुवाउने के हो त भन्दाखेरि पोषण गर्ने नै खाना भयो भने हाम्रो आत्मालाई खुवाउने, मस्तिष्कलाई खुवाउने खाना नै के हो त? अध्यात्म हो। अनि धर्म के हो त भन्दाखेरि जुन कुरो पहिला आफूलाई हेर, आफूलाई हेरेपछि इन्द्रियहरूलाई के गर्दै गइरहेको छ तिमीले हेर्छौ, अनि त्यसैबाट अरू कुराहरू आउँछन्। दोस्रो कुरो विभेद नगर। धर्म भनेको के रहेछ? विभेद नगर्ने। हेर्नुहोस्, त्यो कहाँ छ, कहाँ छ प्रमाण? त्यो मैले भनेको होइन, श्रीकृष्ण भगवानले भन्नुभएको छ पाँचौँ अध्याय भागवत गीतामा, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन। के हो त भन्दाखेरि जो मान्छेले गाईलाई, कुत्तालाई, चान्नालाई, स्त्रीलाई सबैलाई समान दृष्टिकोणले हेर्छ त्यो नै पण्डित बन्न लायक हो, त्यो नै धर्म हो भनेर। भनेपछि धर्म के रहेछ त भन्दा पहिलो धर्म, यदि तपाईँ हामीले धर्मको नाममा कसैलाई कुदृष्टिले हेरिरहेका छौँ, हामीले हेपिरहेका छौँ, विभेद गरिरहेका छौँ, सानो ठुलो बनिरहेका छौँ भने त्यो धर्म होइन रहेछ। हाम्रो शास्त्रले बताइरहेको छ, गीताले। भनेपछि हामी गीताका अध्येता हो कि होइनौँ? हामी गीताका भक्त हो कि होइनौँ? यदि गीतालाई मान्छौँ भने, यदि कृष्णलाई मान्छौँ भने, यदि धर्मलाई मान्छौँ भने आजदेखि यही हलबाट बसी बसी हामीले मान्छेलाई जन्मको आधारमा, जातको आधारमा, हाम्रो सम्प्रदायको आधारमा, केही आधारमा विभेद गर्ने छैनौँ। गर्छौँ त? गर्दैनौँ। हो, त्यही कुरा हामीले पालन गर्नु छ। आज संसारमा युद्धहरू भएका छन्, लडाइँ भएका छन्, सारा भएका छन्, के कारणले? तँ ठुलो कि म ठुलो भनेर हेर्नुहोस्, होइन? भनेपछि ठुलो मान्छे को? हेर्नुहोस्, रामायणमा पनि भनिएको छ, होइन? रामायणमा के भनिएको छ भने, हिन्दीमा छ यो, माफ गर्नुहोला, हिन्दी भए पनि ज्ञानकै कुरा हो। जितने बडे इन्सान उतने कम अभिमान, जितने बडे इंसान उतने कम अभिमान। सात समुद्र लांघन करने के बाद में भी श्री राम चरण में हनुमान, श्री राम चरण में हनुमान। समुद्र त्यत्रो चढेर आयो नि, तर रामकै चरणमा छ हनुमानको शिर, कहिल्यै ठुलो भएन। भनेपछि ज्ञानी लोकको के रहेछ? ज्ञानीको परिचय भनेको झुक्नु रहेछ। न हामीलाई चाहिँ अब यहाँ चाहिँ कलश राखिएको छ, कलशमा प्राय गरेर नरिवल राखिन्छ, अब काहीँ काहीँ होइन, काहीँ फलफुल काहीँ फुल राखिन्छ। र त्यो चाहिँ कलशको महत्त्व पनि पुर्खाले त्यही बताएको रहेछ कि यो मान्छेले विभेद नगरोस् है, कलश पूजा गर्ने मान्छेले काहीँ पनि विभेद नगरोस् भनेर। हामी कलशै बोक्छौँ, नछो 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 भन्दै हिँड्छौँ। हेर्नुहोस् त, कति धर्मको त कुरा फरक गरेर रहेछौँ हामीले, होइन? कलशमा नरिवल चढाइन्छ नि, त्यो नरिवल हेरेर जानुहोस् कि बाहिर नरिवल नराम्रो हुन्छ, जटामा कस्तो हेर्नुहोस् त कस्तो रौँ हुन्छ, भित्र चाहिँ के छ, रसिलो स्वादिलो रस छ, अनि नरम छ उसको नरिवलभित्र चाहिँ नरम कुरा छ। त्यस कारणले गर्दाखेरि बाहिरी कुरो हेरेर होइन, भित्री कुरालाई हेरेर जान। मान्छे उभियो अगाडि भने ए के जातको तिमी नानी, जैसी कि बाहुन कि ए तल्लो जातको रहेछौ, यस्तो होइन। उसको आत्मा हेर, उसको ज्ञान हेर। हरेक प्रत्येक मान्छे जन्मको आधारमा कोही पनि ठुलो सानो हुँदैन। त्यो त मध्ययुगमा केही सम्प्रदायका मान्छेले मान्छेलाई दबाउनको लागि, शासन गर्नको लागि जात जाति बनाइएको हो। हामी यो युगका मान्छेहरूले अब पनि जात जाति जन्मको आधारमा भनेर हिँड्यौँ भने त्यो ठुलो जघन्य अपराध हो। यो कसले भने? यो कृष्ण भगवानले नै भनेको। यो पनि कहाँ भनेको? चौथो अध्याय भनेको। के श्लोकमा भनेको? चातुर्वर्ण मया सृष्टम गुण कर्म विभागश। यी चार जात त मैले त गुण र कर्म पो भने त, हेर मान्छेहरू हो, के जात भनेर हिँड्छौ तिमीहरू भनेर यहीँ लेखिएको छ। तर हामीले जातिको विरासत बोकेर हिँड्यौँ। ए म त बा बाहुन हो, बाहुनको छोरो, ल हेर्नु, बा कोइराला, बा आचार्य, बा के भन्दै हिँड्यौँ। बा हजुरबाको चाहिँ लिएर हामी विरासतमा नाक फुलाएर हिँडेका छौँ। गर्नु आफूले केही छैन। हेर्नु,